नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल र सम्मानित नेता झलनाथ खनालको विवाद उत्कर्षमा पुगेको छ। सार्वजनिक कार्यक्रम हुँदा वा पार्टीकै कुनै कार्यक्रम एकले अर्कालाई नङ्ग्याउन कुनै कसर बाँकी राखेका छैनन्। यी दुई नेताको दैनिकी र समय अहिले एकले अर्कालाई सकेसम्म खुल्याउनेमा बितिरहेको छ। नेपाल र खनालबीच पहिलेदेखि नै मनमुटाव भए पनि झलनाथले एमालेसँगको फुटले औचित्य पुष्टि गर्न नसकेको भनेपछि दुईको खटपट सतहमा आएको हो। खनालको अभिव्यक्तिबाट असन्तुष्ट बनेका माधवले विराटनगरमा झलनाथलाई पार्टीमा बस्ने नैतिक अधिकार नभएको भन्दै खुरुक्क राजीनामा दिनुपर्ने भनेपछि विवाद झनै उत्कर्षमा पुग्यो। झलनाथले समेत माधवको वचन भुइँमा खस्न नपाउँदै घरैमा पत्रकार बोलाएर भ्रष्टाचारको मुद्दा लागेको व्यक्ति नेतृत्वमा बस्न नहुने आशयबाट माधवले नै नैतिकता देखाउनु पर्ने भन्दै कडा शब्दमा आलोचना गरे। राजनीतिक रूपमा अहिले माधव र झलनाथको पानी बारबारको स्थिति छ। दुवै नेताले त्यसैलाई निरन्तरता दिँदा एक अर्का लक्षित कटाक्ष चलि नै रहेको छ। शुक्रबार पनि झलनाथलाई लक्षित गर्दै माधवले ओलीकै सेवा गरेर बसे हुन्छ भन्दा झलनाथले पनि एकपटक ऐनामा आफूलाई निहालेर हेर्न सुझाव दिएका छन्।
मिडियामा जाने, पार्टीको बदख्वाही गर्ने, मिडियामा जाने, विद्रोहको औचित्य छैन भन्ने, त्यो किन आउनु पर्यो त्यहाँ विद्रोह नै ठिक लागेन भने केपी ओलीजीको सेवा गरेर बसे भइहाल्थ्यो।
कमरेड माधव कुमार नेपालले चाहिँ बरु आफै उतै गएर राम्रो हुँदैन र उहाँले यो त विचार गरे हुन्थ्यो नि, मलाई पुष्टि भएन भन्ने बित्तिकै मलाई चाहिँ नि एमालेमा गए हुन्थ्यो भन्नुभन्दा उहाँले एकपटक ऐनामा अनुहार हेरेर यो कुराको बारेमा वास्तवमा मैले नै एमालेतिर फर्के हुन्थ्यो भनेर सोचे राम्रो हुँदैन र।
शीर्ष नेताले एकअर्कालाई पार्टी छाडेर जान धम्की दिएपछि यो विवादलाई हल गर्न समाजवादीले बैठक मार्फत समाधान निकाल्ने योजना बनाएको छ। अध्यक्ष माधव र सम्मानित नेता झलनाथ बीच विवाद चर्किएपछि पार्टीले भदौमा नै स्थायी कमिटी, पोलिट ब्युरो र केन्द्रीय कमिटीको बैठक बोलाइसकेको छ। भदौ 4 गते स्थायी, 5 गते पोलिट ब्युरो र केन्द्रीय कमिटीको बैठक भने भदौ 8 गतेका लागि तय गरेको छ। पार्टीमा दुई नेताको सम्बन्धमा आइस ब्रेक हुन बाँकी रहेकै बेला माओवादीसँगको एकताले स्थान पाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माधवसँग वार्ता सकारात्मक भएको र एकता पनि तत्काल हुन सक्ने भन्दै पार्टीको बैठकमा ब्रिफिङ गरेका थिए भने करिब 1 घण्टा यसका महासचिव घनश्याम भुसालले माओवादीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठसँग भेटवार्ता गरेका थिए। त्यस्तै एमालेबाट पनि दोस्रो तहको नेतासँग कुरा भइरहँदा समाजवादीको पेसागत महासङ्घका नेताहरू पनि एमालेमा फर्किरहेका छन्। माधवको हात समाएर पार्टी खोल्न निर्वाचन आयोग लगेकी रामकुमारी झाँक्री नै पनि खुलेर अध्यक्षको विरोधमा लाग्दा पार्टीको भविष्य नै अन्यलमा छ।
उहाँहरू दुवैजना भएर हामी त पछाको न हो, उहाँहरू दुईजनालाई चाहिँ शिर राखेर हामीले त काँधमा राखेर हामी त उहाँहरूको पछि लागेको हो नि त। मान्छेहरूलाई किन चिराउनु र त्यतिका मान्छेहरूलाई चाहिएको छ पार्टीलाई मान्छेहरू, अब नेताहरू चाहिएको छ, त्यतिका मान्छेहरू चाहिएको छ। तर
एकातर्फ शीर्ष नेतृत्व नै आम्ने सामने भइरहँदा अर्कातर्फ भने पार्टीको भविष्यलाई लिएर चिन्ता बढेको छ। एमालेबाट फुटिसकेपछि एक ढिक्का भएर पार्टीलाई बलिष्ठ बनाउन लाग्नुपर्ने नेताहरू छोटो अवधिमा नै दुई ध्रुवमा विभाजित हुँदा नेता कार्यकर्ताहरू पनि अलमलमा परेका छन्, जसका कारण आफ्नो राजनीतिक भविष्य सुनिश्चित बनाउन विकल्प रोज्न बाध्य छन्। एकीकृत समाजवादीको शीर्ष नेतृत्वहरू पार्टीलाई सुदृढ गराउनुभन्दा पनि उनीहरूकै गतिविधिले बामे सर्दै गरेको दललाई समाप्त पार्न खोजिरहेका छन्। एउटै पार्टीको जिम्मेवार पदमा बसेर मिलाएर लानुपर्नेहरू नै एकले अर्कालाई सकाउन खोज्दा पार्टी नै बुङड्याङमा पर्ने खतरा बढेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।